आजको राशिफल, आजका लागि कर्मनिष्ठ र भाग्यशाली राशिहरू कुन कुन रहेका छन् सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आउनुहोस् पञ्चाङ्गबाट आजको राशिफल शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 19 गते शुक्रबार रहेको छ। तदनुसार 2026 जुलाईको 3 तारिक रहेको छ भने सूर्योदय बिहान 5:13 भयो। सूर्यास्त साँझ 19:01 हुनेछ। आज विशेष गरी आषाढ कृष्ण पक्षको तृतीया तिथि रहनेछ 9:15सम्म। नक्षत्रमा श्रवण नक्षत्र 10:36सम्म रहनेछ भने करणमा विष्टिकरण रहनेछ 9:15सम्म। योगमा विस्कुम्भ नाम गरेको योग रहनेछ 16:31सम्म। त्यसैगरी आनन्दादि योगमा धुम्र नाम गरेको योग रहेको छ भने चन्द्रमा मकर राशिमा रहनुहुनेछ 23:19सम्म। त्यसपछि कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा यो पञ्चाङ्गको जानकारी दिँदै अब राशिफल खण्डमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट दशम भाव स्थित चन्द्रमाले पेसा, व्यवसाय, सरकारी जागिर तथा प्रशासनिक क्षेत्रमा प्रगतिको बलियो सङ्केत दिएको छ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवन सन्तुलित रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना प्रबल रहेको छ भने आर्थिक लाभ, सामाजिक सम्मान तथा व्यवसाय विस्तारको अवसर समेत तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजका लागि विशेष हनुमान चालिसाको पाठ गर्नु र ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। नवम भाव स्थित चन्द्रमाले भाग्यबल, उच्च शिक्षा, धार्मिक कार्य तथा वैदेशिक यात्रामा सफलता दिलाउनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा खुसी बढ्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। भाग्यले साथ दिनेछ, कर्मले पनि तपाईलाई साथ दिनेछ। नसोचेको परिणाम प्राप्त हुने दिनको रूपमा आजको दिनलाई तपाईले लिन सक्नुहुनेछ। त्यसैगरी हेर्दा व्यवसाय, सरकारी कार्यदेखि लिएर आर्थिक पक्ष समेत मजबुत बन्ने दिनको रूपमा आजको दिन तपाईका लागि फलीभूत हुने देखिएको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन तपाईले महालक्ष्मी माताको आराधना गर्दै भगवान विष्णुको उपासना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त राम्रो हुनेछ र विशेष मन्त्र ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्दा पनि लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। अष्टम भाव स्थित चन्द्रमाले स्वास्थ्य, आर्थिक कारोबार तथा सेयर बजारमा सावधानी अपनाउन सङ्केत देखाएको छ। विशेष गरी अध्ययनमा धैर्यता आवश्यक रहनेछ। प्रेम सम्बन्धमा विश्वास कायम राख्नु उचित हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ र आध्यात्मिक साधनाबाट मानसिक शान्ति प्राप्त हुने समय रहेको छ भने केही खर्च, लेनदेन आदिका कारोबार गर्दै हुनुहुन्छ भने आज अत्यन्तै विचार पुर्याउनु पर्ने समयको रूपमा यसले सङ्केत देखाएको छ। तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुको पूजन गरेर त्यसैगरी हजुरले ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्तै लाभ प्राप्त हुनेछ। अनावश्यक खर्च र झमेलाबाट समेत तपाईँ बच्नुहुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। सप्तम भाव स्थित चन्द्रमाले दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा साझेदारी व्यवसायमा शुभ फल प्रदान गर्नेछ। शिक्षा तथा स्वास्थ्य अनुकूल रहनेछ। सम्बन्धमा आत्मीयता बढेर जानेछ। व्यावसायिक सहकार्य तथा सरकारी काममा सफलता प्राप्त हुनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन भगवान शिवजीको पूजन गरेर ओम नमः शिवाय भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव स्थित चन्द्रमाले जागिर, परीक्षा, प्रतिस्पर्धा तथा सेवा क्षेत्रमा सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता रहनेछ। मेहनतले उचित प्रतिफल प्राप्त हुने समय देखाएको छ। आर्थिक अवस्था मजबुत बन्दै जाने अनुकूल हुने समयको रूपमा समेत तपाईँले लिन सक्नुहुन्छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन भगवान सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गरेर हजुरले विशेष गरी 3 पटक जल भगवान सूर्यनारायणलाई अर्पण गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। पञ्चम भावस्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा विशेष सफलता दिलाउने समय रहेको छ। वैवाहिक जीवन सुखद रहनेछ। स्वास्थ्यमा ऊर्जा कायम रहनेछ। सेयर बजार, लगानी तथा व्यवसायबाट समेत मनज्ञ लाभको सम्भावना देखिएको छ। विशेष गरी प्रेमिल जोडीहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान गणेशको उपासना गर्नु, ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव स्थित चन्द्रमाले घर परिवार, घर जग्गा जमिनसँग सम्बन्धित, त्यसैगरी सवारी साधन र आमाको सुखसँग सम्बन्धित कुराहरूमा वृद्धि गराउनेछ। शिक्षा तथा प्रेम सम्बन्धमा अनुकूल रहनेछ। वैवाहिक जीवनमा मधुरता बढ्नेछ। स्थायी सम्पत्तिबाट लाभ तथा आर्थिक उन्नतिको सम्भावना रहेको छ भने चतुर्थे कलहागम, चतुर्थ भावमा रहेको चन्द्रमाले चाहिँ कलह, विवाद, झगडा, झमेला आदिबाट भने बच्नु नै बुद्धिमानी हुनेछ। यस्ता झमेला लफडामा नपरिकन त्यसबाट सरल रूपमा उम्किने बाटो अपनाउनु भयो भने अवश्य पनि यस्ता लफडाहरूबाट बच्दै आजको दिन शुभ हुनेछ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने महालक्ष्मी माताको आराधना र उपासना गरेर दिनको शुभारम्भ गर्नु बुद्धिमानी हुनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। तृतीय भाव स्थित चन्द्रमाले साहस, पराक्रम, सञ्चार तथा नयाँ योजनामा सफलता दिलाउने समय देखाएको छ। शिक्षा तथा स्वास्थ्यमा सकारात्मक सुधार भएर जानेछ। प्रेम सम्बन्ध बलियो बन्नेछ। व्यापार विस्तार, छोटो यात्रा तथा आर्थिक लाभको समेत योग रहेको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेय कुमारको पूजन गर्नु तपाईँका लागि अत्यन्त फलीभूत हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। द्वितीय भाव स्थित चन्द्रमाले धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि गराउनेछ। शिक्षा, प्रेम तथा वैवाहिक जीवनमा शुभ परिणाम प्राप्त हुनुका साथै स्वास्थ्य समेत राम्रो रहनेछ। धन सञ्चय, व्यवसाय तथा आर्थिक कारोबारबाट लाभ हुने योग रहेको छ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान बृहस्पति र विष्णु भगवानको उपासना गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, निर्णय क्षमता तथा नेतृत्व शक्ति बढ्नेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिणाम प्राप्ति हुने सम्भावना प्रबल बनेको छ। नयाँ योजना कार्यान्वयनका लागि दिन अनुकूल रहनेछ। व्यवसाय, सरकारी सेवा तथा सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। आर्थिक उन्नतिको राम्रो अवसर तपाईँलाई प्राप्त हुनेछ। त्यसैगरी शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनिदेवको पूजन गर्नु र ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु आजका लागि अत्यन्तै हितकारी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। द्वादश भाव स्थित चन्द्रमाले खर्च बढाउने सक्ने भएकाले आर्थिक अनुशासनको आवश्यकता रहनेछ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा आध्यात्मिक साधनामा सफलता मिल्ने समयको रूपमा आजको दिनलाई लिन सक्नुहुन्छ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु बुद्धिमानी हुनेछ। अनावश्यक विवादबाट टाढा रहनु लाभदायी रहनेछ। धार्मिक कार्यबाट मानसिक शान्ति प्राप्ति हुने हुँदा भगवानको मन्दिरको दर्शन, त्यसैगरी भगवानको उपासना आज अत्यन्तै फलीभूत हुनेछ। शनिदेव र काल भैरव भगवानको मन्त्रहरू जप गर्नु अथवा मन्दिरमा गएर दर्शन गर्नु लाभदायी हुनेछ। मन्त्र ओम शम शनैश्चराय नमः, ओम काल भैरवाय नमः आदि मन्त्रहरूमध्ये जुनसुकै मन्त्र जप्दा पनि आज तपाईँलाई फलीभूत हुनेछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। एकादश भाव स्थित चन्द्रमाले आम्दानी, लाभ, इच्छापूर्ति तथा मित्रहरूको सहयोग दिलाउनेछ। पहिलादेखि सोच्नुभएका इच्छाहरूको समेत परिपूर्णतातर्फ अग्रसर हुने दिनको रूपमा आजको दिन रहनेछ। त्यसैगरी तपाईँको शिक्षा, प्रेम र वैवाहिक जीवनमा खुसीको वातावरण राम्रो रहनेछ। त्यसैगरी व्यवसाय, व्यापार, सेयर बजार तथा नयाँ लगानीबाट समेत लाभको सम्भावना अत्यन्त उच्च रहेको छ भने सामाजिक प्रतिष्ठा पनि वृद्धि हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। र यी सम्पूर्ण कार्यमा राम्रो होस् भन्नका लागि विशेष गरी भगवान श्री नारायणको पूजन गर्नु, ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भन्ने कुराको जानकारी दिँदै आजका लागि 12 राशिको राशिफलहरू मैले वर्णन गरेर सुनाएँ। अब आउनुहोस् कुन समय शुभ रहेको छ, कुन समय अशुभ रहेको छ, किन मेल गर्नका लागि राम्रो समय कुन हुन सक्छ भन्ने कुराको जानकारी हजुरहरूलाई केही व्यापार, व्यवसाय र बिजनेस क्षेत्रमा हुनुहुन्छ भने मिटिङ गर्नका लागिदेखि लिएर कुनै नयाँ सामग्री लिएर आएर कुन समय पारेर ल्याउँदा राम्रो हुन्छ, कुन समयमा ल्याएको सामग्रीहरूबाट सम्पत्ति अत्यन्त धेरै कमाउन सकिन्छ गुरु भन्नेहरूका लागि विशेष महत्त्वपूर्ण यो बार बेला हो। तसर्थ यहाँहरूले ख्याल गर्नुहोला। विशेष गरी 5:13 देखि 6:57 चर समय अर्थात् शुभ समय रहेको छ भने 6:57 देखि 8:40 लाभ समय, 8:40 देखि 10:24 अमृत समय रहेको छ। त्यसपछिको 10:24 देखि 12:07 काल समय अत्यन्त नराम्रो समय रहनेछ। त्यसैगरी 12:07 देखि 13:51 शुभ समय रहनेछ भने 13:51 देखि 15:34 रोग अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 15:34 देखि 17:18 उद्वेग अर्थात् अशुभ समय रहनेछ।
17:18 देखि 19:01 सम्म भने चर समय रहनेछ। यो दिनको बार बेला भयो। अब रात्रिको बार बेला विचार गरौँ। 19:01 देखि 20:18 सम्म रोग अर्थात् अशुभ समय रहनेछ भने 20:18 देखि 21:34 सम्म काल अर्थात् अशुभ समय रहनेछ। 21:34 देखि 22:51 सम्म लाभ समय रहनेछ। त्यसैगरी 22:51 देखि 12:07 सम्म उद्वेग अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 12:07 देखि 1:24 सम्म शुभ समय, 1:24 देखि 2:41 सम्म अमृत समय र 2:41 देखि 3:57 सम्म चर समय र 3:57 देखि 5:14 सम्म रोग समय रहनेछ। आजको बार बेला समेत हजुरहरूलाई मैले अवगत गराइसकेको छु र कहाँदेखि, कुन स्थानदेखि र कुन देशदेखि हामीलाई सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। र विशेष गरी राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँले कर्मनिष्ठ भएर गर्नुभएको कार्यमा भगवान पशुपतिनाथले सधैँ सफलता वर्षाउनुहोस् भन्ने यो शुभाशय व्यक्त गर्दछु। र हजुरलाई पनि चिना कुण्डली देखाउनु छ, चिना बनाउनु छ अथवा आफ्नो नाम राशि पत्ता लगाउनु छ भने हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र म्यासेज हजुरले गरिसके पश्चात हजुरलाई म्यासेज हामीले गर्नेछौँ र त्यो म्यासेजको आधारमा हजुरले शुल्क तिरेर आफ्नो चिना कुण्डली सबै कुरा जानकारी हामीबाट प्राप्त गर्न सक्नुहुनेछ। यसका लागि हामीले निश्चित शुल्क तोकेका छौँ। हिजोबाट अत्यन्त शुल्क पनि घटाएका छौँ, किनभने धेरैभन्दा धेरैजनाको गुनासो रह्यो, गुरु अलिकति शुल्क हामीलाई सहज बनाइदिनुहोस् भन्नुभएको छ। समय अलि छोट्टाएर शुल्कलाई पनि हामीले 3 स्टेपमा सामान्य, मध्यम र अलिकति धेरै डिटेल विश्लेषण गर्नुपर्ने कुण्डलीको रूपमा हामीले लिएका छौँ। तसर्थ त्यही अनुसारको शुल्क निर्धारण गरेर हजुरको चिना कुण्डली विश्लेषण हुनेछ। तसर्थ यहाँहरूले अवश्य पनि चिना कुण्डली देखाउनु पर्ने यस्तो सोच विचार आइरहेको छ भने सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र हाम्रो पशुपतिनाथ मन्दिरको नजिकै रहेको छ। तसर्थ त्यहीँ आएर प्रत्यक्ष रूपमा भेटेर समेत चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ भन्दै आजको यो दैनिक राशिफलको वाचन समयबाट बिदा हुने अवस्था आइसकेको छ। तसर्थ यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। नारायण, राधे राधे।